कसको पूजा गर्ने भनेर यहाँ बताइएको छ। एकदम ध्यान दिएर सुन्नुहोला। अब यो बुझ्ने कुरा छ, यो मैले बनाएर भनेको छैन, शिव पुराणमा जे लेखेको छ म त्यही भन्दैछु। आइतबार कसको पूजा गर्नुपर्छ ल भन्नुहोस्? आइतबार सन्डे, कसको दिन अरे? सनको दिन अरे के सन्डे। हाम्रो रविबारलाई नै अंग्रेजीमा ट्रान्सलेट गर्नेले, अंग्रेजी व्याकरणकाले सन भनेको सूर्य, डे भनेको दिन, सूर्यको दिन भनेर के भनियो? सन्डे। सोमबारलाई भन्छन् मुन डे, मुन डे पछि गएर मन्डे भयो। त आइतबार भगवान सूर्यको पूजा गर्यो भने कुष्ठरोग, नेत्र रोग आदि ठुला ठुला रोगबाट छुटकारा पाइन्छ। यसको आँखा कमजोर हुन्छ, यसको आँखामा पानी बग्छ, यसको आँखाले देख्दैन राम्रोसँग, आँखा पोल्छ धेरै जसको, त्यो व्यक्तिले भगवान सूर्यको उपासना गर्नुपर्छ। भगवान सूर्यलाई अलिकति जलमा अभि रातो कुमकुम राखेर, एउटा पुष्प, रातो पुष्प राखेर भगवान सूर्यलाई जल चढाउनुपर्छ। आइतबारको दिन मात्रै होइन, नित्य भगवान सूर्यलाई अर्घ दिनुपर्छ। सोमबार भगवान महादेवको पूजाको त फल छँदैछ, तर शिव पुराणले के भन्छ भने महादेवको पूजा त सधैँ गर्नुपर्छ, विशेष शनिबारको दिन गर्नुपर्छ। संकट मोचन यज्ञ हो नि यो। जीवनको संकटलाई मोचन गर्न चाहनुहुन्छ भने यो मेरो अनुभव पनि यहाँहरूलाई भन्दैछु, शनिबारको दिन पारेर भगवान शिवको पूजन गर्नुहोस्, रुद्राभिषेक कर्म गर्नुहोस्, हजुरका जीवनका सब शनि संकट साफ भएर हजुरलाई आनन्दै आनन्द हुन्छ। यो एकदम साँचो कुरा हो। सोमबार माता लक्ष्मीको पूजा गर्नुहोस्, नारायणको पूजा गर्नुहोस्, खुब धनको वर्षा हुन्छ रे। धन नचाहने को छ दुनियाँमा? भगवान नारायणले लक्ष्मीलाई भन्नुभयो अरे लक्ष्मी, आजकल त भक्तहरू बहुत बढेका छन्, बुढा नीलकण्ठ मन्दिरमा बहुत भिड लाग्दैछ। त माता लक्ष्मीले भन्नुभयो अरे स्वामी, आजकल त नारायणको भक्ति बहुत गरेका छन्, जय श्रीमन नारायण भन्छन्, जय स्वामी नारायण भन्छन्, जय लक्ष्मी नारायण भन्छन्, पूजा गरेका गरै छन्। भगवान नारायणले हाँस्दै हाँस्दै भन्नुभयो अरे लक्ष्मी, पूजा त मेरो गर्छन् नारायण नारायण भनेर, तर सबैले चाहना तिम्रो गर्छन्, लक्ष्मी आइदिए हुन्थ्यो भनेर। एकपटक जोडले भन्नुहोस् हर हर महादेव। होइन त? नारायण नारायण त भन्ने हो, तर लक्ष्मी आइन भनेर झन् राम्रो भनेर नारायणलाई मनाउने हो। त सोमबार भगवान लक्ष्मीको, माता लक्ष्मीको पूजा, मंगलबार गणपतिको पूजा, हनुमानजीको पूजा त हामी गर्छौँ नै। मंगलबार त बस सबजना बसेर जय हनुमान ज्ञान गुण सागर जय कपीश तिमी लोक उजागर, हनुमान चालिसा सब पढ्नुहुन्छ। जीवनमा यदि कष्ट धेरै भएको छ, काम बिग्रिएका छन्, हजुरले सोचेको अब त भयो, अब त भयो, अब त भयो भन्दा भन्दै बिग्रिन्छ, हिँड्दा हिँड्दै अनायास चोट लागिरहन्छ, कहीँ न कहीँ केही न केही समस्याले छोड्दैन भने त्यस्तो अवस्थाको व्यक्तिले मंगलबारको दिन माता महाकालीको पूजन गर्नु। महाकालीको पूजन यदि हजुरले मंगलबारको दिन संकल्प सहित जे जे कुरा जीवनबाट हटोस् भनेर संकल्प गर्नुहुन्छ, त्यो संकल्प सहित गर्नुभयो भने मंगलबार गरिएको महाकालीको पूजा सबै कष्टहरूलाई हटाउनेवाला हुन्छ। यो शिव महापुराणमा लेखिएको छ। काली माताको आराधना, काली माताको पूजा मंगलबार गर्नुपर्छ महाराज, रोग नाश हुन्छ। पारिवारिक वैभव बढाउनु छ भने भगवान विष्णुको पूजा बुधबार गर्नुपर्छ। बिहिबार यमराजको पूजा गर्यो भने आयुको रक्षा हुन्छ। शुक्रबार ब्रह्माजीको पूजन गर्यो भने भोगको रक्षा हुन्छ। र शनिबार, आज शनिबार हो, मैले हजुरहरूलाई एकदम स्पष्ट भन्दैछु, फेरि गुरुहरूको प्रवचन सुनेर कन्फ्युज भयौँ, कसैले सोमबार शिवजीको प्रमुख भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ भन्ने चक्करमा नपर्नु। सोमबार शिवजीको नै हो, मैले होइन भनेको छैन। तर यदि हजुरलाई जीवनमा अकाल मृत्युबाट बच्न छ, सर्व ऐश्वर्य प्राप्ति गर्न छ, सुख भोग विलास प्राप्ति गर्न छ, जीवनमा आएका सानसाना बाधाबाट परेशान हुनुहुन्छ भने शनिबारको दिन भगवान महाकालको उपासना गर्नुहोस्, हजुरका जीवनका सब सङ्कट हटेर जान्छन्। यो कुरा स्पष्ट रूपमा शिव महापुराणमा लेखिएको छ। शनिबार जुन महाकालको उपासना हुन्छ त्यो बडा दिव्य हुन्छ। आज शनिबार हो, त्यसैले आज शिवको विशेष दिन हो। एकपटक सबैले जोडले भन्नुहोस्, श्री पशुपतिनाथ भगवानको। आवाज अलिक कम भयो कि अलिक जोडले, श्री पशुपतिनाथ भगवानको। सज्जनवृन्द, शास्त्रले हामीलाई स्पष्ट रूपमा निर्देशन दिएको छ शनिबारको दिन शिव पूजनको बारेमा। अनि शिव पूजन गर्दा कहाँ गर्ने? घरमै अभिषेक गरेको राम्रो हो कि बाहिर कतै अभिषेक गरेको राम्रो हो कि देवालयमा गएर पूजा गरिरहेको राम्रो हो कि यज्ञ कहाँ गर्नु भनेर मनमा छ भने शिव पुराणले के भन्छ भने यज्ञ घरमा गर्नुहोस्, मठ मन्दिरमा गर्नुहोस्, देवालयमा गर्नुहोस्, हजुरको इच्छा जहाँ गरे पनि हुन्छ। घरभन्दा मठ मन्दिर देवालयमा गरेको अझै फल पाइन्छ। शुद्ध अशुद्धिको विचारपूर्वक शुद्ध भएर तन मन वचन कर्मले भन्दिन। मैले मेरो प्रवचनमा पटक पटक भन्छु, आज पनि मनैदेखि भन्दैछु, मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु। भगवानको पूजा भले 5 मिनट गर्नुहोस्, तर एकदम नियमले बसेर गर्नुहोस्। आजकलको पूजा पूजा हुँदैन, दूजा हुन्छ। पूजा बाहेक सब हुन्छ। छेउमा मोबाइल हुन्छ, प्रत्येक नोटिफिकेसनमा ध्यान हुन्छ, प्रत्येक फोनमा ध्यान हुन्छ। ध्यान जति फोनमा, हातमा फूल, हातमा पुष्प, पण्डितजीको वेद मन्त्रको त्यो अपमान बाहेक केही पनि होइन। त्यो पूजादेखि भगवान सन्तुष्ट हुनुहुन्न। हेर्नुहोस्, म निवेदन गर्छु, जब घरमा ब्राह्मणलाई बोलाउनुहोस् त्यो दिन मोबाइल छोरा भाइ बहिनी कसैलाई यहाँ मिल्छ भने बन्द गर्नुहोस्, मिल्दैन भने साइलेन्ट गर्नुहोस्। कोही पाहुना पाछा, म त आजकल सबैलाई के भन्छु भने पहिला पहिला पूजामा जो व्यक्तिहरू घरमा बोलाउने चलन थियो हाम्रो घरमा, घरमा रुद्री लगाइयो भने एक गाउँलाई बोलाइन्थ्यो, छिमेकीलाई बोलाइन्थ्यो, उहाँहरू आएर पूजामा बस्नुहुन्थ्यो। तर आजकल बोलाएका पाहुना आएर वाइफाईको पासवर्ड माग्छन् हजुर, हो कि होइन? अनि पूजामा बोलाएको मान्छेलाई वाइफाईको पासवर्ड भन्दा भन्दा यता ओम नमः शिवाय भन्ने हो कि वाइफाईको पासवर्ड भन्ने हो, टाउको दुख्छ। त्यसैले म त के भन्छु भने जुन दिन घरमा रुद्राभिषेक राख्नुहुन्छ कसैलाई बोलाउनु पर्दैन। एकजना ब्राह्मण देवतालाई बोलाउनु या एकजना सहयोगी कुनै घरको यस्तो सदस्यलाई बोलाउनु जसको आगमनले हजुरलाई पूजामा सहयोग होस्, असहयोग नहोस्। एकदम ध्यान लगाएर मोबाइल साइलेन्ट गरेर 2-4 घन्टा जति बेर लाग्छ ध्यानले पूजा गर्नुहोस्। जबसम्म पूजा होस् त्यो समर्पण भगवानमा होस्, त्यो पूजा फलदायी हुन्छ। आजकलको पूजा फलदायी किन हुँदैन? किनभने पूजामा ध्यान हुँदैन, पूजाको पवित्र हुँदैन, पवित्रता हुँदैन, त्यसैले पूजाको फल पनि पुरा पाइँदैन। म निवेदन गर्न चाहन्छु, पूजा थोरै समयभर गर्नुहोस्, तर एकदम नियमले गर्नुहोस्। भोले बाबाको पूजा एकदम नियममा बाँधिएर गर्नुभयो भने त्यो पूजाले फल दिन्छ। र के भन्छ शास्त्रले भने, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्, हजुरकै लागि हो, हजुरलाई काम लाग्ने कुरा हो, शिव पुराणले भनेको वचन हो। पूजन गर्दा श्री गणेशको आह्वान, गणेशको पूजन, गौरी गणेशको पूजन पछि अन्य देवी देवताको पूजन र प्रधान रूपमा भगवान शिवको पूजन गरेर पूर्वाङ्ग पूजन, अभिषेक, उत्तराङ्ग पूजन, पुष्पाञ्जलि, आरती आदि आदि विधिपूर्वक पूजन गर्नुपर्दछ। र हामी सनातनीहरूले बिर्सन नहुने एउटा कुरा म भन्न चाहन्छु। यो विवादित विषय बोल्न त मलाई कति मन छैन, तर नबोली पनि हुनु रहेनछ। यो पछिल्लो समय यो सामाजिक सञ्जालको दुरुपयोग भनौँ, भगवान पनि बाँडिएका छन्। हजुर, राधेश्याम भन्नेलाई श्रीमन नारायण भन्न दुःख लाग्छ, श्रीमन नारायण भन्नेलाई बम भोले भन्न दुःख लाग्छ, बम भोले भन्नेलाई फेरि अरू केही भन्न दुःख लाग्छ, प्रणाम भन्न दुःख लाग्छ। प्रणामीमा दीक्षित भएको छ भने प्रणाम नभनेसम्म उसको मुटु शीतलो हुँदैन। मैले त अस्ति भर्खर पनि भर्खर गुरु पूर्णिमामा दीक्षा प्रदान गरे, शिष्यहरूलाई सबैलाई भने जसले जे भनेर प्रणाम गर्छ त्यही भनेर प्रणाम फर्काउनु। मेरो अभ्यास राधेश्याम भन्ने छ, तर अघिल्लो व्यक्तिले जय श्रीमन नारायण भनेर प्रणाम गर्नुभयो भने मेरो पनि धर्म हो, मैले पनि जय श्रीमन नारायण नै भनेर प्रणाम फर्काउँ। म फेरि अभिमानी भएर राधेश्याम भन्नुपर्छ भन्ने छैन। कसैले मलाई हरे कृष्ण भन्छ भने म पनि हरे कृष्ण भनौँ। यदि हामीले पहिला प्रणाम गऱ्यौँ भने राधेश्याम भनौँ त उहाँले राधेश्याम फर्काउनुहुन्छ। आजकल त हेर्नुहोस्, भगवान बाँडिए, चन्दन टीका पनि बाँडियो, तेर्सो टीका लाउनेको ठाडो टीकासँग बन्दैन रे, ठाडो टीका लाउनेको तेर्सोसँग बन्दैन रे। यस्तो भएको छ समाज। हामी सनातनी हौँ, वैदिक परम्परामा वैष्णव परम्परा छ, तर हामी सनातनी हौँ र सनातनीहरूले पाँचवटा देवताको पूजा सदैव गर्नुपर्छ। चाहे हजुर निम्बार्की वैष्णव बन्नुहोस्, चाहे हजुर श्री वैष्णव बन्नुहोस्, चाहे हजुर गौडिया वैष्णव बन्नुहोस्, चाहे रामानन्दी बन्नुहोस्, चाहे हजुर गाणपत्य बन्नुहोस्, चाहे सौर्य बन्नुहोस्, हजुर जुन सम्प्रदायमा दीक्षित हुनुहोस्, तर पञ्चाङ्ग पूजन गर्ने सनातन पद्धति हो, वैदिक पद्धति हो। प्रत्येक सनातनीले पाँचवटा देवताको पूजन गर्नुपर्छ। पञ्चदेवको पूजन बिना सनातन परम्परा पूरा हुँदैन। कस कसको पूजा गर्नुपर्छ ध्यान दिनु सबैले। सबभन्दा पहिला श्री गणेशको पूजन गर्नुपर्छ, हो कि होइन? हजुर जेमा दीक्षित भए पनि बिना गणेश पूजन काम हुँदैन। दोस्रो कुरा भगवान सूर्यको पूजन गर्नुपर्छ। तेस्रो कुरा विष्णु भगवान नारायणको पूजन गर्नुपर्छ, विष्णुको पूजन गर्नुपर्छ, भगवान शिवको पूजन गर्नुपर्छ र माता भगवतीको पूजन गर्नुपर्छ। यी पञ्चाङ्ग हुन्, ध्यान दिनु। गणेश, सूर्य, विष्णु, शिव अनि भगवती लक्ष्मी, भगवती महाकाली, महाकाली, महालक्ष्मी, महासरस्वती, यी भगवतीका स्वरूप हुने। पञ्चाङ्ग पूजनको विधान छ हाम्रो। यो पाँच देवको पूजा नगरेसम्म सनातन परम्पराका, वैदिक परम्पराका पूजन पूरा हुँदैनन्। तर आजकल भने हामी अलिअलि बाढिए जस्तो, बोलीमा अलिकति कर्कशता, एक अर्कालाई देखेर आदर उत्पन्न भएन भने गडबड हुन्छ। धर्मको अस्तित्व जोगाउन हिँडेका हामी, भगवानको नामको प्रचार गर्न हिँडेका हामी, भगवानको कीर्ति यस गाउन हिँडेका हामी, आफ्नै कीर्ति भएन, आफ्नै सम्प्रदायको कीर्ति भएन, आफ्नै परम्पराको कीर्ति भएन भनेर सङ्कुचित भयौँ भने विशाल सनातन धर्मको महिमा पूरा हुँदैन। त्यसैले सबैले ध्यान राख्नुपर्छ, जो जुन मार्गमा दीक्षित भए पनि, चाहे हजुर शैव्य बन्नुहोस्, चाहे शाक्त बन्नुहोस्, चाहे वैष्णव बन्नुहोस्, चाहे गाणपत्य बन्नुहोस्, जो जुन परम्परामा दीक्षित भए पनि एक अर्काको अस्तित्वलाई स्वीकार्दै, सह अस्तित्वको सम्मान गर्दै, एक अर्काको भावना, उपासना, विचार, पद्धतिलाई प्रणाम गर्दै अगाडि बढ्नुपर्छ। यही सनातन धर्मको गरिमा हो, यही सनातन धर्मको विशेषता हो। किनभने यो धर्म जीवित छ र जीवित धर्ममा अनेकता हुन्छ। सत्य सनातन धर्मको शिवलिङ्गको पहिलो स्वरूप हो स्वयं प्रकट, जसलाई स्वयंभू भनिन्छ। के भनिन्छ? स्वयंभू शिवलिङ्ग। स्वयंभू भनेको स्वयं प्रकट भएको, कसैले त्यहाँ प्रकट गरेको होइन, बनाएको होइन। स्वयंभू भनेको स्वयं प्रकट भएको शिवलिङ्ग।
दोस्रो हो बिन्दु शिवलिङ्ग। बिन्दु शिवलिङ्ग भनेको यन्त्रको रूपमा जुन शिवलिङ्ग हुन्छ त्यसलाई बिन्दु शिवलिङ्ग भनिन्छ। मन्दिर आदिमा प्राण प्रतिष्ठा गरिएका शिवलिङ्गलाई प्रतिष्ठित शिवलिङ्ग भनिन्छ। र पण्डितजीहरूले लिएर हिँड्नुहुन्छ, यजमानको घरमा पूजा गराउने कर्ताको घरमा शिवलिङ्ग नहोला भनेर आफूले घरमा राख्ने, पूजा गर्ने र कुनै कर्ताले यजमानले घरमा अभिषेक गर्न बोलायो भने झोलामा शिवलिङ्ग बोकेर हिँड्नुहुन्छ। त्यसरी झोलामा बोकेर हिँड्ने शिवलिङ्गलाई चर शिवलिङ्ग भनिन्छ। के भनिन्छ? चर शिवलिङ्ग भनिन्छ। र शिव पुराणले के भन्छ भने यो त शिवको चार स्वरूप भयो, गुरु पनि शिवकै स्वरूप हुन्छ भनेर भनेको छ। गुरु पूजैव पूजा स्यात् शिवस्य परमात्मनः। जुन गुरुबाट हजुरले दीक्षा लिनुभयो, मन्त्र दीक्षा ग्रहण गरेर भगवानको आराधना उपासना गर्नुभयो, त्यो गुरुलाई पनि शिवकै स्वरूपमा देख्ने र त्यो गुरुको यजन गर्दा पूजन गर्दा पनि शिव पूजनको फल मिल्छ भनेर श्री शिव महापुराणमा बताइएको छ। यस प्रकारले शिवलिङ्गको वर्णन यहाँ छ। र सत्ययुगमा रत्नलिङ्गको पूजा हुन्थ्यो। विभिन्न रत्नहरूबाट बनेका शिवलिङ्गको पूजा सत्ययुगमा हुन्थ्यो। त्रेतामा स्वर्णका शिवलिङ्ग हुन्थे। त्रेतायुगमा रत्नको शिवलिङ्ग पूजाको महत्व सत्ययुगमा, स्वर्णको शिवलिङ्गको पूजाको महत्व त्रेतायुगमा र पारदको शिवलिङ्गको पूजाको महत्व द्वापर युगमा र कलियुगमा भने कलियुगमा कुन शिवलिङ्ग? कलियुगमा पार्थिव शिवलिङ्गको पूजनको महत्व छ। पार्थिव शिवलिङ्ग भनेको बुझ्नुभयो हजुरहरूले? आफूले शुद्ध माटोले बनाएर जुन शिवलिङ्ग बनाइन्छ र पूजन गरिन्छ आह्वान आदि गरेर, त्यो शिवलिङ्गको बडा महत्व छ। यसरी कति सजिलो के पुराणले पनि कति सजिलो सिकाएको छ। कलियुगका मान्छे अब पैसा धन त्यसै कमी हुन्छ, फेरि छोराछोरीलाई पढाउन स्कुलको फिस महँगो हुन्छ, डाक्टरमा अस्पतालको बिल महँगो हुन्छ भनेर भगवानको पूजामा खर्च जिरो। बोले माटोको शिवलिङ्ग बनाऊ, अभिषेक गर, केही खर्च चाहिँदैन, माटो पनि निशुल्क, त्यो माटोमा चढाउने जल पनि निशुल्क, बेल्वपत्र पनि निशुल्क। बोल्यो उमा महेश्वर भगवानको। भगवान शिवको पूजन बडा निशुल्क, फेरि छिटो प्रसन्न हुने पनि भगवान शिव। भगवान शिव जस्तो छिटो कोही प्रसन्न हुँदैन। हेर्नुहोस्, पूजामा खर्च छैन, भगवान प्रसन्न। भगवानको नाम आशुतोष, सबैभन्दा छिटो प्रसन्न हुने। यति भोला भण्डारी। एकजना सन्तले मलाई सुनाउनु भएको थियो, एउटा चोर दुई दिनको भोको रहेछ, चोरी गर्न भनेर घुम्न निक्लेछ गाउँमा। सबका घरमा मान्छे रहेछन्, त्यो मन्दिरको बाहिर एउटा मन्दिर रहेछ, गाउँको बाहिर, क्षमा चाहन्छु, त्यो गाउँको बाहिरको मन्दिरमा पुगेछ चोरी गर्न कि लक्ष्मीनारायणको मन्दिर होला, कमसेकम केही त सुनका गहना मूर्तिलाई लगाइदिएको होला, विग्रहलाई चोरी गर्नु पर्यो, राधा कृष्णको भए मुरली होला, केही मुकुट होला, चोरी गर्न पर्यो भनेर चोर दुई दिनको भोको मन्दिरमा पुगेको त शिवजीको मन्दिर परेछ। हेर्नुहोस्, अब शिवजीको मन्दिरमा चोरी गर्न केही पनि छैन, अब शिवलिङ्ग स्थापना हुनुभएको छ। बिचरा चोरको भाग्य, दुई दिनको भोको चोरी गर्न पनि शिव कहीँ परेछ महाराज, केही पाइँदैन यिनकामा, यिनको न पूजामा खर्च न केही पाइने, भोकै छु के गरौँ। यसो हेरेको माथि एउटा घन्टी रहेछ, कोही भक्त आयो भने जल चढाउने शिवलिङ्गमा, त्यसपछि घन्टी बजाउने। घन्टी कसरी लगाएको रहेछ? चोरले भनेछ दुई दिनको भोको छु, यही घन्टी भए पनि चोरी गर्यो भने एक छाक खान त पाउला। घन्टी चोरी गर्न पर्यो, घन्टी माथि टाँगेको छ। अब त जङ्गलमा न कुर्ची छ न अरू केही छ चढ्नको लागि। यसो हातले प्रयास गर्यो, यसो पाउ उछाल्यो, उठायो, अलिकति चोरी गर्न खोज्यो, पाउ लड्यो, तर घन्टीसम्म पुग्न पाएन, हात काम्यो। के गरम के गरम, शिवजीलाई ढोगेर भन्यो, प्रभु माफ गर, अब तिमी माथि नचढी उपाय छैन। शिवलिङ्गमा पाउ राख्यो, एउटा पाउ अर्को पाउ राख्यो, शिवलिङ्गमाथि चढेर घन्टी तान्दै थियो, घन्टी बज्यो। सन्तले भन्नुहुन्छ शिवलिङ्गबाट भगवान शंकर प्रकट हुनुभयो। महाराज बोले पशुपतिनाथ भगवानको अब चोर आत्तियो कि भगवान प्रकट हुनुभयो। भगवान शिवले भन्नुभयो, वाह रे वाह बाबु, आजसम्म मैले धेरै भक्त देखेँ, त जस्तो भक्त देखिनँ मैले। चोर बिचरा, मैले के गरेँ प्रभु, के गरेँ मैले, अब त चोरी गर्न। भगवान शिवले भन्नुभयो, कसैले आएर जल चढायो, कसैले आएर बेलपत्र चढायो, कसैले आएर धतुरको फल चढायो, त पहिलो व्यक्ति होस् जो आएर सिधै आफूलाई चढाइस् म माथि, त जस्तो कोही भक्त थिएन। महाराज खुब आशीर्वाद पायो। चोरी गर्न भनेर चढेको चोरलाई पनि माया दिने, अपनाउने, प्रेम गर्ने मेरो भोले बाबा हुनुहुन्छ साहब। मेरो भोले बाबा जस्तो यो दुनियाँमा कोही छैन। मेरा भोला हे भण्डारी। शिव सब दिनेवाला हुनुहुन्छ, जस्तो होस्। त्यसैले त भूत प्रेत पिशाच नन्दी भृङ्गी सब भोले बाबाका भक्त। गजबको कुरा भनौँ, यत्र पुराणहरू पढ्नुहोस्, भगवान विष्णुसँग फलानो दैत्यको रिस छ, भगवान उसँग उसको रिस छ, तर भोले बाबासँग धेरै बेर रिसाउने कुनै दैत्य नै छैन। एकछिन रिसाइहाले पनि पुगिहाल्छ महाराज। भोले बाबा पनि निराला, कहिले भस्मासुरले आशीर्वाद दिनुहुन्छ, कहिले कसैलाई आशीर्वाद दिनुहुन्छ। भोले भण्डारी जस्तो कोही छैन। यो हामी सबैको सौभाग्य हो। यस्ता हाम्रा भोले बाबा, जुन भोले बाबाको काखमा बसेर हामी सबैजनाले शिव महापुराणको आनन्द लिइरहेका छौँ। पशुपतिनाथ भगवानको यो काख, पाशुपत क्षेत्र, यो हंस मण्डप, यहाँ बसेर उनको काखामा बसेर उनकै गाथा म सुनाउँदैछु, हजुर सुन्दै हुनुहुन्छ। यो परम सौभाग्यको विषय। दिएर सुन्नुहोला। आइतबारको स्वामी को हुनुहुन्छ? भगवान को हुनुहुन्छ भन्नुहोस् त? सूर्य। भगवान सूर्य। सोमबारको स्वामी को हुनुहुन्छ? माता पार्वती सहित भगवान शिव। मंगलबारको स्वामी शिव पुराणले के भन्छ भने मंगलबारको स्वामी कार्तिकेयजी हुनुहुन्छ। बुधबारको स्वामी भगवान विष्णु हुनुहुन्छ। गुरुबार भनेको बिहिबारको स्वामी यमराज हुनुहुन्छ। शुक्रबारको स्वामी ब्रह्माजी हुनुहुन्छ र शनिबारको स्वामी इन्द्रजी हुनुहुन्छ।